안녕하세요 अनि नमस्ते। म कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। आज चाहिँ युनिट वाइज क्वेसनहरू नभएर तपाईहरूका लागि महत्त्वपूर्ण ग्रामेटिकली फिनखान क्वेसनहरू लिएर उपस्थित भइसकेको छु। आज हामी 34 ग्रामेटिकली फिनखान क्वेसनहरूका साथसाथै फिनखान क्वेसनहरू अथवा ग्रामेटिकली फिनखान क्वेसनहरू के कसरी सल्भ गर्ने, इक्जाममा आयो भने के कसरी छुट्याउने भन्ने आज हामी टिप्स सिक्नेछौँ। त्यसको लागि सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र युट्युब च्यानलबाट केही फाइदा भएको छ भने हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न भने नभुल्नुहोला भन्दै ढिला नगरी आजको क्लास हामी सुरु गरौँ है। एउटा कुरा भन्न चाहन्छु, तपाईले चाहिँ मैले एन्सर लगाउनुभन्दा अगाडि नै तपाईले कमेन्ट गरिसक्नु पर्ने हुन्छ। त्यसो गर्दा तपाईले चाहिँ आजको क्लासमा कसरी बुझ्ने भने प्रत्येक क्लासमा जस्तै म प्रत्येक युनिटमा क्वेसनहरू लगाउँछु, त्यो युनिट चाहिँ मैले कति बुझेको रहेछु, क्वेसनहरू सल्भ गर्न सके कि सकेन। जस्तै आज पनि हामी ग्रामेटिकली 34 क्वेसनहरू प्र्याक्टिस गर्दैछौँ। आजको ग्रामेटिकली क्वेसनमा म ग्रामरमा के कस्तो रहेछु, ग्रामेटिकली क्वेसन आयो भने म सल्भ गर्न सक्छु कि सक्दैन भन्ने आफैले आफैलाई कम्पेयर गर्नुपर्ने हुन्छ भन्दै ढिला नगरी क्लास चाहिँ सुरु गरिहालौँ। आज हामी 34 फिनखान क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। फिनखानी थुरगाल खाजाङ आलमाजुन गसुल खुरुसिप्सियो भनेको छ। 34वटा फिनखानमा कतिवटा मिलाउनुहुन्छ है। एक नम्बर, ल एक नम्बर कति लगाउनुहुन्छ गेस गर्नुहोस् त। ल यहाँनिर इफाक हाजा माजा भनेको छ। सुरुमा त इफाक हादा भनेको भर्ना हुनु भन्ने हुन्छ। शैक्षिक सत्र अथवा विद्यालय, कलेज, क्याम्पस शैक्षिक सत्रमा भर्ना हुनुलाई के भन्छ? इफाक हादा भन्छ के। अनि इफाक हादाको पछाडि जामाजा भन्ने ग्रामर छ। इफाक हाजा माजा भनेको भर्ना हुने बित्तिकै, जामाजाले के अर्थ जनाउँछ? ने बित्तिकै। अनि इफाक हानन्देरो भनेको छ, यो नन्देरोले पनि के अर्थ जनाउँछ? ने बित्तिकै। अब भर्ना हुने बित्तिकै, यो पनि भर्ना हुने बित्तिकै भयो। अनि छोरो भाजा माजा भनेको छ। छोरो भादा भनेको ग्रेजुएसन गर्नु, डिग्री पास गर्नु, ग्रेजुएसन गर्नुलाई के भन्छ? छोरो भादा भन्छ। त्यसमा पनि जामाजा ग्रेजुएसन गर्ने बित्तिकै। यहाँनिर पनि छोरो भानुन्देरो भनेको छ, यो पनि सेम नै अर्थ जनायो, ग्रेजुएसन गर्ने बित्तिकै, डिग्री हासिल गर्ने बित्तिकै भयो दुईटैको है। अब हेरौँ, सुरुमा चाहिँ हामीले ग्रामर बुझ्नुपर्दा साथीहरू यो जामाजा र नन्देरो छुट्याउने तरिका के छ भने जामाजा र नन्देरोको अर्थ ने बित्तिकै हुन्छ। भिएसटीसँग आयो भने चाहिँ ने बित्तिकै हुन्छ, नाउनसँग देरो आयो भने चाहिँ अनुसार हुन्छ के, यो कुरा पनि बुझ्नु होला। अब फरक चाहिँ के छ भने जामाजा चाहिँ पास्ट फ्युचर टेन्समा प्रयोग गर्न अथवा जुनसुकै टेन्समा प्रयोग गर्न सकिन्छ भने मैले के भने जामाजा जुनसुकै टेन्समा प्रयोग गर्न सकिन्छ, तर नन्देरो चाहिँ पास्ट टेन्समा प्रयोग गर्न मिल्दैन। मेन टिप्स एउटा भयो, जामाजा जुनसुकै टेन्समा, नन्देरो चाहिँ पास्ट टेन्समा प्रयोग गर्न मिल्दैन। अब अर्को कुरा के बुझ्नु पर्यो भने आकस्मिक आइपर्ने क्रियाकलापहरूमा पनि नन्देरो प्रयोग गर्न मिल्दैन। जस्तै फिगा ओ नुन्देरो हुँदैन, पानी हुन त नेपालीमा चाहिँ मिल्छ पानी पर्ने बित्तिकै, तर फिगा ओजा माजा हुन्छ, नुनी ओजा माजा हुन्छ। आकस्मिक आइपर्ने घटनाहरू आफूले जानी जानी होइन, आकस्मिक आइपर्ने घटनाहरू क्रियाकलापहरूमा चाहिँ नन्देरो भन्दा जामाजा प्रयोग गरिन्छ। यो कुरा चाहिँ नबिर्सिनु होला, अरू सेम सेम नै प्रयोग हुन्छ है। मिन्सु सिनुन मिन्सु सी चाहिँ अरिल ते बुथ भनेको सानो हुने बेलादेखि, अरिदा भनेको सानो हुनु, लतेर उल्ते ने बेला, बुथ भनेको देखि, सानो हुने बेलादेखि आजु भनेको ज्यादै तुकतुक खान हाक सेङ्गी इससयो भनेको छ। यो मिन्सुसी भन्ने व्यक्ति सानो हुने बेलादेखि आजु भनेको ज्यादै तोक तोक हान हाक्सेङ इससयो, बाठो विद्यार्थी थियो अरे। तोक तोक हादा भनेको के हुनु? बाठो हुनु। खुरेस त्यसैले थेहाक्योरुल भनेको विश्वविद्यालय, अब विद्यालयमा चाहिँ अब थेहाक्यो रुल भनेको विश्वविद्यालयमा डट होइसाए छुइजिक हेसयो भनेको छ, कम्पनीमा रोजगार पाए अथवा रोजगारी भए भनेको छ। अब विश्वविद्यालयमा भर्ना हुने बित्तिकै कम्पनीमा रोजगारी पाए भन्न मिलेन, दुईटै क्यान्सल गरिदिनुहोस्। भर्ना हुने बित्तिकै रोजगारी हुँदैन, बरु विश्वविद्यालयबाट डिग्री हासिल गरेपछि अथवा ग्रेजुएसन हुने बित्तिकै पाएँ भन्न त मिल्यो नि त होइन। अब यहाँनिर छोर भाजा माजा हुन्छ कि छोर भानुन्देरो हुन्छ भन्ने कुरामा यदि तपाईँलाई टिप्स त थाहा नै भइसक्यो, मैले अघि नै जानकारी गराइसकेँ। यसरी पास्ट टेन्स देख्नुभयो भने त्यसमा चाहिँ नन्देरो प्रयोग हुँदैन, त्यस्तो अवस्थामा के को प्रयोग गरिन्छ? छोर भाजा माजा। थेहाक्यो रुल छोर भाजा माजा भनेको विश्वविद्यालयमा ग्रेजुएसन हुने बित्तिकै होइसाए कम्पनीमा छुइजिक हेसुम्निदा रोजगारी गरे अथवा रोजगारी भए भनेको छ। अब यहाँनिर छोर भानुन्देरो किन भएन भने पास्ट टेन्समा नन्देरो प्रयोग गरिँदैन, मेन कुरा त्यही भयो है यो क्वेसनबाट। ल 2 नम्बर, खुरन्दे भनेको तर, यो विषयवस्तु पहिलो विषयवस्तुलाई पूर्ण रूपमा चेन्ज गर्दाखेरि खुरन्दियो। जस्तै माथि केही कुरा गरिरहेछ, लगत्तै निरन्तर कुरा गरिरहेछ, त्यो कुरा काटेर अर्को क्रियाकलाप हुन्छ भने खुरन्दे हो। ओइने हामेन भनेको किनभने खुरेस भनेको त्यसैले, खुरनिका भनेको त्यस कारणले। अब साथीहरू यहाँनिर खुरन्दे विषयवस्तु चेन्ज गर्दाखेरि ओइने हामेनमा के हुन्छ भने खुरेस र खुरनिकाको ठ्याक्क उल्टो के हुन्छ? ओइने हामेन। यहाँनिर के बुझ्नु पर्यो भने साथीहरू यहाँनिर बुझौँ है एकैचोटि सरस्वती। खुरेस र खुरनिकामा पहिलो वाक्यमा कारण र दोस्रो वाक्यमा नतिजा आउँछ, हो कि होइन? पहिलो वाक्यमा कारण, दोस्रो वाक्यमा नतिजा। कारण सुरुको वाक्यमा, पछाडिको वाक्यमा नतिजा खुरेसमा आउँछ। खुरनिकामा पनि कारण र नतिजा आउँछ, तर नतिजासँगै सुझाव र सल्लाह दिन मिल्छ खुरनिकामा, खुरेसमा दिन मिल्दैन। ओइने हामेन चाहिँ के हुन्छ भने ओइने हामेन चाहिँ खुरेस र खुरनिकाको ठ्याक्क उल्टो हुन्छ। जस्तै मैले खुरेस र खुरनिकामा अगाडिको वाक्यमा कारण, पछाडिको वाक्यमा नतिजा भनेको थिएँ भने ओइना हामेनमा सुरुको वाक्यमा नतिजा आउँछ, त्यो नतिजाको कारण चाहिँ अन्तिम वाक्यमा आउँछ के। सुरुमा नतिजा, पछाडि चाहिँ के आएको हुन्छ? कारण आएको हुन्छ। त्यस्तो अवस्थामा ओइने हामेन प्रयोग गर्ने है, बुझेर क्वेसनहरू सल्भ गर्ने। ए हानकुक भएको छैन यहाँनिर। हानकुक सारामदुरी कोरियन मान्छेहरू चाहिँ छौम लाइफमै पहिलो पटक मान्ना सुल्तेदो भेट्ने बेलामा पनि। अब हानकुक सारामदुरी कोरियन मान्छेहरू छौँ भनेको लाइफमै पहिलो पटक मान्नादाबाट मान्ना सुल्तेदो भनेको भेट्ने बेलामा पनि नाइरुल छाजु मुर फोम्निदा उमेर चाहिँ प्राय सोध्छन्। नाइका मानुन सारामेगे उमेर धेरै भएको मान्छेलाई सारामेगेनुन उमेर धेरै भएको मान्छेलाई चाहिँ एवी इत्के भनेको शिष्टाचार हुने गरी हेङदोङ हेयादोयो क्रियाकलाप व्यवहार गर्नै पर्छ भनेको छ। अब हेरौँ, हुन त यहाँनिर खुरेस त 100% हुँदैन, अया हादा ए हादामा खुरेस यसरी सुझाव प्रस्ताव गर्न मिल्दैन, कारण आए पनि मिल्दैन नि त। खुरनिका चाहिँ मिल्छ, तर अगाडिको वाक्यमा कारण चाहिँ आउनु पर्यो है। अब यहाँनिर हेर्नुहोस् त, यसरी सोल्भ गर्ने नायिका मानुन सारामेगेनुन उमेर धेरै भएको मान्छेलाई चाहिँ यौई इत्के भनेको शिष्टाचार हुने गरी हेङदोङ हेयादोयो व्यवहार गर्नुपर्छ। किन उमेर धेरै भएको मान्छेलाई शिष्टाचार हुने गरी व्यवहार गर्नुपर्छ भन्दा नाइरुल छाजु मुर फुम्निदा उमेर चाहिँ प्राय सोध्ने कारण हो र कारण मिलेन भनेपछि खुरेस पनि मिलेन, खुरनिका पनि मिलेन, खुरन्दे त झन् मिल्ने कुरै भएन। अब हेरौँ, लाइफमै पहिलोचोटि भेट्ने बेलामा नाइरुल छाजु मुर फम्निदा उमेर चाहिँ प्राय सोधी हेर्छन्। ओइना हामेन ओइ न्या हामेन किन भने किन चाहिँ उमेर सोध्छन्, कारण चाहिँ के हो पछाडिको वाक्यमा आउनु पर्यो। उमेर नाइरुल यतिबाट जोड्ने कि अगाडि जे पनि होस् नि, नाइरुल छाजु मुर फुम्निदा उमेर चाहिँ प्राय सोध्छन् ओइने हामेन किन भने कारण चाहिँ के रहेछ भने नायिका मानुन सारामेगे उमेर धेरै भएको मान्छेलाई चाहिँ एउई इत्के शिष्टाचार हुने गरी हेङदोङ हेयादोयो व्यवहार गर्नै पर्छ। त्यसैले चाहिँ कारण के हो भने कोरियन मान्छेहरू पहिलोचोटि भेट्ने बेलामा उमेर सोध्छन् पहिलो वाक्यमै।
ए नतिजा आयो। पछाडिको वाक्यमा के आयो? कारण आयो। आयो कि आएन? अब कोरियन मान्छे पहिलोचोटि भेट्ने बेलामा नाइ उमेर चाहिँ प्राय सोध्छन् किन ओइ न्या हामेन, किन भने कारण चाहिँ के हो भने उमेर धेरै भएको मान्छेलाई शिष्टाचार गर्नुपर्ने भएको कारणले हो भन्न खोजेको। त्यस्तो अवस्थामा के को प्रयोग गर्ने? ओइ न्या हामेन। ल 3 नम्बर सैनन फेनिम निदा भनेको छ। सुइदा भनेको आराम गर्नु होइन। सुइनुन फेनिम निदा भनेको आराम गर्ने किसिमको छ अथवा आराम गर्ने जस्तो छ। म भन्छु एकछिन। सुइनुन जुङिम निदा भनेको आराम गरिरहेको अथवा नुन जुङिदा भनेको गर्दैछ, गरिरहेको छ, आराम गरिरहेको छ, आराम गर्दैछ। नोल्दा भनेको खेल्नु, नोनुन फेनिम्दा खेलिरहेको जस्तो छ। अनि नोनुन जुङिम्दा भनेको खेल्दै अथवा जुङिदा भनेको निरन्तर खेलिरहेको छ, खेल्दैछ। ल अब हेरौँ यो साथीहरू, मैले तपाईहरुलाई भिएसटीसँग नन फेनिदा र क्वालिटी भाउसँग न र उन फेनिदाले ने किसिमको छ अथवा ने जस्तो छ भने तापनि, अनुमान जस्तो देखे तापनि नन फेनिदा ग्रामर प्रत्यक्ष देखेर अनुभव गरेको कुरालाई व्यक्त गर्दा चाहिँ सत्य कुराहरूमा चाहिँ नन फेनिदा प्रयोग गरिन्छ। के भने अनुमान गर्दा चाहिँ हामीलाई लगत खाता र उलगत खाता भन्ने ग्रामर छँदैछ। यो चाहिँ अनुमान जस्तो सेन्टेन्स हुन्छ, नेपालीमा अनुमान गरे जस्तो नेपालीमा उच्चारण भए तापनि यसमा नन फेनिदा भन्ने ग्रामर चाहिँ सत्यता 90% चाहिँ सत्यता लुकेको हुन्छ के। अब हेरौँ, छुसक्वा सलनाल भनेको छ। छुसक र सलनाल हुन्। हानगुक सारामेगे कोरियन मान्छेलाई खाजाङ खुन मेङजरिम निदा सबैभन्दा ठुलो चाडपर्व हो भन्नुको लागि त्यो मान्छेले कोरियाको सल्ना र छुसकको बारेमा जानेकै हुनुपर्छ। खुरेस त्यसैले फोतोङ प्राय सामिरिना ओइल भनेको छ, 3 दिनदेखि 5 दिनसम्म। अब यहाँनिर आराम गरिरहेको छ भन्न चाहिँ मिलेन, गर्दैछ, नो खेल्ने कुरा हुँदैन, यो तिनटै हुँदैन। यसको एन्सर सुइनुन फेनिम निदा। यता हेर्नुहोस् है। अब छुसक र सलनाल चाहिँ कोरियन मान्छेलाई सबैभन्दा ठुलो मेन्जल चाडपर्व हो भन्ने व्यक्तिलाई कोरियनको चाडपर्व ठुलो हो, यसमा चाहिँ 3 देखि 4 अथवा 5 दिनसम्म छुट्टी हुन्छ, आराम गरिन्छ भन्ने थाहा पाएकै कुरालाई अभिव्यक्ति गर्दाखेरि नन फेनिदा ग्रामर प्रयोग गरिन्छ कि। अब ठुलो मेन्जल हो अथवा खुन मेन्जरिम्दा ठुलो चाडपर्व हो खुरेस, त्यसैले फोथोङ प्राय सामिरिना ओइल भनेको 3 दिनदेखि 5 दिनसम्म सुइनुन फेनिमिदा आराम गर्छन् जस्तो छ भन्नको अर्थ के हो? 3 दिनदेखि 5 दिनसम्म आरामै हुन्छ कि सत्यता हो यो। नजिकको सम्बन्धमा चाहिँ नन फेनिदा थाहा भएको कुरा 100मा 90% सत्यता कुराहरूमा चाहिँ नन फेनिदा ग्रामर जोडिन्छ। यसको एन्सर कति भयो? 3 नम्बर। यसरी 1 नम्बर, 3 नम्बरको 1 नम्बर। 4 आकिल सुइसुम्निदा आकिदा भनेको बचत गर्नु होइन। आकिदाको अर्थ के हुन्छ? आकिदा, आकिदा भनेको छर्या गादा। आकिदा र छर्या गादा भनेको के गर्नु? बचत गर्नु। अब कसैलाई एकदमै प्रिय मान्नुलाई पनि के भन्छ? आकिदा। नयाँ बुकमा छ नि होइन। आकिदा भनेको कसैलाई के मान्नु? प्रिय ठान्नु के। जस्तै कम्पनीका साहुहरूलाई तपाईँ प्रिय ठान्नुहुन्छ भने त्यसमा आकिदा भयो के। अनि खाजिल सुइसुम्दा खाजिदा भनेको लिन सकिन्छ भनेको। अनि खाजिमेन छोसुम्दा लिएर लियो भने राम्रो हुन्छ। आकिल मेन छोसुम्निदा आकिदाबाट आकिमेन हो है। आकिमेन, आकिदाबाट आकिमेन छोसुम्निदा बचत गर्यो भने राम्रो हुन्छ। अब हेरौँ, खाछीसँगै इरहानुन साराम दुलग्वा सँगै काम गर्ने मान्छेसँग खाकुम कहिलेकाहीँ हामके शिक्षारुल हामेन सँगै काम गर्ने मान्छेहरूसँग खाकुम भनेको कहिलेकाहीँ हामके सँगै शिक्षारुल हामेन खाना खायो भने। फेङसोए भनेको सामान्यतया छिनाजी आनातन भनेको घनिष्ठ नभएको, अत्तन आत्तन यत्तन र हेत्तन घनिष्ठ नभएका। होइसा थोङनेवा भनेको कम्पनीको सहकर्मीसँग छिने जिनुन सिगान भनेको घनिष्ठ हुने समय चाहिँ बचत गर्न सकिन्छ। दुइटै क्यान्सल गरिदिनुहोस्।
छिनेजिन सिगान सिगानुल खाजिदा भन्छ के। सिगानुल खाजिदा भनेको समय लिन सकिन्छ, घनिष्ठ समय बनाउन सकिन्छ अथवा घनिष्ठ समय लिन सकिन्छ भन्न खोजेको के। अनि छिनेजिनुन भनेको घनिष्ठ सिगानुल खाजिल सुइसुम्निदा भन्न खोजेको के। खाजिमेन छोसिम्निदा हुँदैन, छिनेजिनुन सिगानुल खाजिल सुइसुम्निदा घनिष्ठ समय बनाउन सकिन्छ अथवा घनिष्ठ समय लिन सकिन्छ। यदि सहकर्मीसँग सँगै अब के भनेको छ भने फेङसोय सामान्यतया छिनाजी आनातन घनिष्ठ नभएको सँगै खाना खायो भने घनिष्ठ नभएका जो सहकर्मी हुन्छ त्यो सहकर्मीलाई चाहिँ घनिष्ठ हुने समय चाहिँ लिन सकिन्छ भन्न खोजेको। ल बुझ्नुभयो होला। 5 नम्बर, ओइने हामीन किनभने अगाडिको वाक्यमा नतिजा आउँछ, खुरेसको उल्टो के पछाडिको वाक्यमा कारण आउँछ। ओइने हामीनको यही हेर्ने। खुरजिमान त्यसो भए तापनि अगाडिको वाक्यसँग पछाडिको वाक्य थोरै भए पनि विपरीत हुनुपर्छ। खुरेस त्यसैले कारण जनाउँदा, खुरनिका कारणसहित सुझाव र सल्लाह दिँदा। खिसुक सानुन होस्टेलमा एर सारामी विभिन्न मान्छेहरू हामके सेङवाल हानुन सँगै जीवनयापन गर्ने खोत इम्निदा ठाउँ हो भनेको छ। सरो एक आपसमा ए उइरोल छिखिगो भनेको शिष्टाचारको पालना गरेर थारुन सारामेगी अरू मान्छेलाई फिहेरुल छुजी आनया हामीदा पीडा दिनु चाहिँ हुँदैन अथवा पीडा दियो भने हुँदैन, पीडा दिनु हुँदैन भन्न खोजेको। फिहेरुल छुदा भनेको पीडा दिनु, जिआन्था भनेको नेगेटिभ, अया आया हादा भनेको नुपर्छ, पीडा दियो भने हुँदैन भन्नुपर्छ क्या यहाँनिर चाहिँ, अथवा पीडा दिनु हुँदैन भन्दा पनि हुन्छ। अब यहाँनिर मजाले हेरौँ त, खिसुक सानुन एरसारामी होस्टेल चाहिँ विभिन्न मान्छेहरू हामके सँगै सेङ्वार हानुन खोदिम्निदा जीवनयापन गर्ने ठाउँ हो। सरो यविरोल छिकीको एक अर्कामा शिष्टाचार पालना गरेर थारुन सारामेगे फिएरुल छुजी आनया आम्दा अर्को मान्छेलाई चाहिँ पीडा दिनु हुँदैन भनेपछि अब जीवनयापन गर्ने ठाउँ हो किनभने अरू मान्छेलाई पीडा दिनु हुँदैन, ओइने हामी मिल्ने कुरा भएन साथीहरू, खुरजिमान पनि मिल्ने। अब खुरेस र खुरनिका त मिल्ने हो नि। एक आपसमा शिष्ट, यहाँनिर हेर्नुहोस् त, सरो एक आपसमा ए ओइरोल छिकीको शिष्टाचार पालना गरेर थारुन सारामेगी अरू मान्छेलाई फिएरल छुजी आनया हामीदा पीडा दिनु हुँदैन भन्दाखेरि किन चाहिँ पीडा दिनु हुँदैन, कारण चाहिँ के हो भने होस्टेल चाहिँ विभिन्न मान्छेहरू जीवनयापन गर्ने ठाउँ हो। कारण आइसकेपछि अब खुरेस कि खुरनिका भन्दा यहाँनिर अया हादा आया हादा यसो प्रस्ताव जन्य कुराहरूमा खुरेस प्रयोग गर्न मिल्दैन। यस्तो अवस्थामा खुरनिका जीवनयापन गर्ने ठाउँ हो खुरनिका, त्यसो भएको कारणले त्यस कारणले सरो एकअर्कामा यविरोल छिकीको शिष्टाचार पालना गरेर थारुन सारामेकी अरू मान्छेलाई फिएरुल छुजिया नयामदा पीडा दिनु हुँदैन। यहाँनिर अया हादा आया हादा जस्ता ग्रामरहरूमा खुरेस होइन, त्यस्तो अवस्थामा प्रस्ताव सुझाव सल्लाहमा चाहिँ खुरनिका प्रयोग गरिन्छ। ल 6 नम्बर, हानगुकोई कोरियाको एरोमुन ग्रीष्म ऋतु गर्मी ऋतु चाहिँ मुदप सुम्निदा, थप्ता भनेको गर्मी हुनु, मुदप्ता भनेको अत्याधिक गर्मी हुनु के। कोरियाको एरुम चाहिँ मुदप सुम्निदा अत्याधिक गर्मी हुन्छ। सारामदुरुनको मान्छेहरू फादाना समुद्र वा सानुरो पहाडतिर डड उल रुल खाम्निदा डड जान्छन्। कोत खुग्यङ भनेको फुलको अवलोकन, थानफुङ नोरी भनेको रङ्गी बिरङ्गी पातहरूसँग खेल्न, फिस भनेको गर्मी छल्न, यो फिस भनेको सहायक एसिस्टेन्स कर्मचारी हो नि त हैन। अब यहाँनिर सजिलै भइहाल्यो, कोरियाको हानगुकोई एरोमुन कोरियाको ग्रीष्म ऋतु चाहिँ मुदप सुम्निदा अत्याधिक गर्मी हुन्छ। सारामदुरुन मान्छेहरू फादाना सानुरो समुद्र वा पहाडतिर फिसरुल खाम्निदा गर्मी छल्न जान्छन् भन्नु पर्यो। अब फिस गर्मी छल्न जाने भनेको एरुममा, कोत खोकिए त फुलको अवलोकन गर्ने भनेको फोम वसन्त ऋतु हो। अनि थानफोङ नोरी भनेको तपाईको खाउल भनेको शरद ऋतुमा हुने हो थानफोङ नोरी। अनि फिस भनेको चाहिँ गर्मी छल्ने भनेको कुन ऋतुमा हो, एरुममा हो। छङदावन साम्बनिम्निदा। 7 नम्बर, एमे हेया हाम्निदा बुकिङ गर्नुपर्छ। एमे हेदो थोइम्निदा बुकिङ गरे पनि हुन्छ, अदो आदो एदो थोइदा ए पनि हुन्छ। एयाक हेया हाम्निदा बुकिङ गर्नै पर्छ, एयाक हेदो थोइम्निदा बुकिङ गरे पनि हुन्छ। हिउगा छरेनुन गर्मी, हिउगा भनेको बिदाको ऋतुमा चाहिँ, यहेङ भनेको भ्रमण, जी भनेको क्षेत्र, यहेङजी भनेको भ्रमण गर्ने क्षेत्र, एस भनेको मा। अब बिदाको ऋतुमा चाहिँ भ्रमण गर्ने क्षेत्रमा फाङुल खुहागिगा कोठा खोज्न चाहिँ मुछक ज्यादै अरेप सुम्निदा गाह्रो हुन्छ। जो बिदाको ऋतु हुन्छ त्यसमा भ्रमणीय स्थल, पर्यटकीय स्थलमा जो कोठा खोज्ने कुराहरू चाहिँ ज्यादा मुछक भनेको अत्याधिक के हुन्छ, अरेप सुन्दा गाह्रो हुन्छ। छुलगाउन यहेङुल रमाइलो भ्रमण हारेमेन गर्ने नै हो भने यहेङ जने भनेको भ्रमण अगाडि फान्दोसी अनिवार्य रूपमा सुक्सो है, सरी ल यहाँनिर सोक्सो भएको छ, त्यसलाई सुक्सो बनाइदिनुहोस् त। सुक्सो र सुकबाक वासस्थान भयो। फान्दुसी अनिवार्य सुक्सो रुल भनेको हो है यहाँनिर सुक्सो। अब वासस्थान आएपछि आँखा चिम्लेर के लगाउने? अब टिकट अग्रिम रूपमा पैसा तिरेर टिकटहरू बुकिङ गरिन्छ भने एमए हादा भयो होइन, यहाँनिर एमए हादा चाहिँ मिलेन। अनि एयाक हेदो थोइम्निदा बुकिङ गरे पनि हुन्छ। अग्रिम रूपमा वासस्थानलाई एयाक हे हाम्निदा भनेको एयाक हे हाम्निदा भनेको के गर्नुपर्छ, बुकिङ गर्नै पर्छ भन्नु पर्यो है। 8 नम्बर यहाँनिर पनि खुरेस छ, त्यसैले खुरजीमान त्यसो भए तापनि ओइने हामीन, किनभने खुरनिका त्यसो भएको कारणले भनेको छ। ल ओनुल आज छाकब जाङेस कार्यस्थलमा इरुल हादाका काम गर्दाखेरि दागाका भेस्टी प्लस दागाले के गर्दछौँ त दाखेरि काम गर्दाखेरि छिन्गुई साथीको सोनी हात चाहिँ फेयसयो भनेको फेदाबाट फेयसयो भनेको काटियो भनेको है, थेदाबाट थेयसयो भनेको जल्यो, फेयसयो भनेको काटियो। छिन्गुगा फेङोने आनखासयो, साथी चाहिँ अस्पतालमा आनखासयो गएन भनेको छ। अब छिन्गुगा फेङोने आनखासयो साथी अस्पतालमा गएन, किन गएन भन्दा साथीको हात काट्यो भन्न मिल्यो कि खुरेस मिल्यो कि खुरजिमान मिल्यो कि ओइने हामीन मिल्यो कि खुरनिका मिल्यो। जस्तै ओनुल छाकब जाङेस आज कार्यस्थलमा इरुल हादाका काम गर्दाखेरि छिन्गुई साथीको सोनुल फेसयो हात काट्यो, खुरेस त्यसैले छिन्गुका फेङोने आनखासयो। अब त्यसैले साथी अस्पतालमा गएन भन्न मिल्यो र हात काटेपछि त अनि कहाँ जाने त अनि बरु त्यसैले छिन्गुका हाककोने आनवासयो भन्न त मिल्थ्यो नि त होइन। अब हेर्नुहोस् न, अब उसको हात काट्यो त्यसैले नेपालीमा मिल्ला मिल्ला भए पनि सेन्टेन्सहरू हेर्नुहोस् न, तपाईँको हात काटेपछि त्यसैले म अस्पताल गइनँ भन्न मिल्यो र त्यसैले अस्पतालभन्दा अरू ठाउँ चाहिँ गइनँ भन्न चाहिँ मिल्यो त। त्यसैले म विद्यालय गइनँ, हात काट्यो म विद्यालय गइनँ, हात काटेपछि जानुपर्ने अस्पताल अस्पतालै गइनँ भन्न मिलेन। ओइने हामीन किन भने भन्न पनि मिलेन। खुरनिका खुरजीमा लगाउनुहोस् त। ओनुल छाकब जाङेस इरुल हादाका छिन्गुई सोनी फेसयो हात काट्यो खुरजीमा त्यसो भए तापनि भन्नाले हात काटिएको भए तापनि छिन्गुका फेङोनी आनखासयो साथी चाहिँ अस्पतालमा गएन भन्न चाहिँ मिल्यो के। अब कारण खोज्दा चाहिँ मिल्छ यहाँनिर। अब साथीको चाहिँ हात काट्यो त्यसैले अस्पताल गएन अरे। अब हात काटेपछि कहाँ जाने भने विद्यालयमा जाने त। हात काट्यो, साथीको हात चाहिँ काटियो, काटिए तापनि साथी अस्पतालमा गएन भन्नाले सामान्य घरमै उपचार गर्दो रहेछ भन्ने सेन्टेन्स जस्तो भयो कि यो चाहिँ है। खुरेस चाहिँ मिलेन है। यसको एन्सर कति हुन्छ? खुरजीमान। ल 9 नम्बर फिल्लिदाबाट फिल्लिल, फिल्लिल हो है, भाँचीमा ल छुटेको छ। नेरिल, नेरिदाबाट नेरिल, छाप्ताबाट छाबुल र छुप्ताबाट छुबुल। छुप्ता भनेको खसेको चिजहरू समात्नुलाई के भन्छ? छुप्ता भन्छ नि त हैन। जस्तै रुखबाट फल खस्यो, फल खसेर त्यो फल धरतीबाट समातिन्छ भने त्यो चाहिँ छुप्ता भयो के। छिगुम अहिले चाहिँ थोइगुन सिगान हिँड्दै कामबाट फर्किने समय भएकाले ट्याक्सीलाई डडल सुई सुल्कायो, डडड गर्न सकिन्छ होला। अनि नाले के भन्छ, यी सिगानेनुन यो समयमा चाहिँ सारामी मानास मान्छेहरू धेरै भएर हिमदुल के हो गाह्रो हुनेछ। खुन्याङ त्यत्तिकै छियाछरुल थागो खायो, छियाछलमा चढेर जाउँ भन्छ। अब हेर्नुहोस् त, छिगुम थोइगुन सिगानिन्दे अहिले कामबाट छुट्टी हुने समय भएकोले ट्याक्सी रुल छाबुल सुई सुल्कायो, ट्याक्सी समात्न सकिन्छ होइन, ट्याक्सीलाई रोक्न सकिन्छ होला त। अनि नाले भन्छ यी सिगानेनुन सारामी मानास, यो कामबाट छुट्टी हुने समयमा चाहिँ मान्छेहरू धेरै भएर हिमदुल के हो गाह्रो हुनेछ अरे। अनि खुन्याङ छियाछरुल थागो खायो, त्यत्तिकै अब हामी छियाछलमा चढेर जाउँ। ट्याक्सीमा चाहिँ यो समय चाहिँ रोक्ने मान्छेहरू धेरै हुन्छ। ट्याक्सी रुल छाप्ता भनेको ट्याक्सी रोक्नु। अब ट्याक्सी रुल फेलिँदा भनेको ट्याक्सी सापट्टि माग्नु, ट्याक्सीबाट निरिँदा भनेको झर्नु, छुप्ता भनेको उठाउनु भन्ने अर्थ जनायो, मिल्ने कुरा भएन। 10 नम्बर, खुरिगो खुरेस खुरजिमान खुरन्दे। ल हेरौँ, सुफिखासिनुन होइसाएस, सुफिखासी चाहिँ कम्पनीबाट सिछङकाजी सिटी हलसम्म अतक्के खायो कसरी जानुहुन्छ। छे छिबी होइसाएस ममनिदा, यहाँनिर डटको ठाउँमा यहाँनिर डट छुटेको छ है, यहाँनिर छिया छरोल थागो खायो भनेको छ, यहाँनिर डट हो है, यहाँनिर ल यहाँनिर छुटेछ डट। ल सुफिखासिनुन होइसाएस सिचङकाजी सिटी हलसम्म अतक्के खायो कसरी जानुहुन्छ। छे छिबी होइसाएस ममनिदा, मेरो घर चाहिँ कम्पनीबाट टाढा छ, खुरेस त्यसैले छियाछरुल थागो खायो, त्यसैले छियाछल चढेर जान्छु। छियाछल चढेर जानुको कारण के हो भने त्यसको घर चाहिँ कम्पनीबाट के छ टाढा छ, कारण आयो खुरेस। खुरन्दे मिल्ने कुरा भएन, खुरजिमान पनि खुरिगो पनि मिलेन। 11 यहाँ पनि खुरेस खुरिन्देको अलि छपछपा क्वेसनहरू अलि तिन चारवटा बढी नै राखेको छु। छनुन म चाहिँ फोतोङ प्राय थोइगुन हुइए कामबाट छुट्टी भएपछि छिबेस घरमा छन्यकुल मक्को भनेको साँझको खाना खाएर, यो मान्छे चाहिँ प्राय छुट्टी भएपछि घरमा साँझको खाना खाएर फाम एरान्सी काजी राति 11 बजेसम्म हानगुकरुल खोङ्बु हाम्निदा कोरियन भाषा अध्ययन गर्छु। ओनुरुन फिगोनेस आज चाहिँ थकित भएर इल्चिक छारेको आम्निदा चाँडै सुत्ने विचार छ। अब यो मान्छे चाहिँ प्राय थैगुन हुए भनेको कामबाट छुट्टी भएपछि छिबेस घरमा साँझको खाना छन्यकुल मक्को साँझको खाना खाएर फाम एरान्सी काजी राति 11 बजेसम्म कोरियन भाषा पढ्छ अनि सुत्छु भनेको छ। वाक्य परिवर्तन भयो। अब यहाँनिर दुईटा खुरन्दे आएछ है, सरी दुईटै एन्सर आइसके यहाँनिर, यसरी खुरिगो बनाइदिनुहोस् न है यसलाई। ल अब यो मान्छे चाहिँ प्राय खाना खाएपछि घरमा साँझको खाना खाएपछि राति 11 बजीसम्म कोरियन भाषा पढ्छ खुरन्दे, तर ओनोरोन फिगोनेस आज चाहिँ थकित भएर इल्चिक छारेको आम्निदा चाँडै सुत्ने विचार छ। अब खुरामेन त्यसो भए चाँडै सुत्ने विचार छ भन्न पनि मिलेन, खुरेस त्यसैले भन्न पनि मिलेन, किनभने पहिला चाहिँ राति अब साँझको खाना खाएर राति 11 बजेसम्म कोरियन भाषा पढ्ने कुरा गरेको छ। अनि त्यो वाक्यलाई कोरियन भाषालाई ठ्याक्क वाक्य नै परिवर्तन गरेर थकित भएर सुत्ने विचार गरेको छ भन्दा वाक्य परिवर्तन गर्दा के को प्रयोग गरिन्छ? खुरन्देको प्रयोग गरिन्छ। ल अगाडि खुरन्दे 4 नम्बर लगाउनु भएको छ भने पनि त्यो पनि ठिकै हो होइन, दुइटै अप्सन मिल्छ। यहाँनिर मैले 4 नम्बरलाई चाहिँ खुरीको बनाइदिएँ है। अब यहाँनिर खुरन्दे, खुरमेन, खुरेस र खुरिगो, उम्मा यति छुटेको रहेछ खुरिगो। ल फ्याक्सुरुल फ्याक्स चाहिँ फोने रेमेन पठाउने नै हो भने यगिए मन्ज यहाँ सबैभन्दा सुरुमा छोङ्गिरुल नौ अथवा नसेयो नौसेयो, छोङ्गिरुल नौसेयो भनेको कागज चाहिँ राख्नुहोस्। फानुन खोसुई भनेको प्राप्त गर्ने ठाउँको खुक्का बनो राष्ट्र नम्बर वा छियक बेनो भनेको क्षेत्र नम्बर, छियक बनो भनेको क्षेत्र नम्बर, फ्याक्सु बनो रुल फ्याक्स नम्बर चाहिँ नुरु सिमेन थोमिँदा थिच्यो भने हुन्छ। अब पाउने मान्छेको राष्ट्रिय नम्बर, क्षेत्र नम्बर, फ्याक्स नम्बर थिच्यो भने हुन्छ। किन हुन्छ? कारण चाहिँ कागज राख्नुहोस् भन्न मिलेन, खुरैस पनि मिलेन, अनि यहाँनिर खुरमेन त्यसो भयो भने भन्न पनि मिलेन, किनभने खुरमेनको पछाडि सेउरौ सेउ बसिदा उसिदा लकायो उल्कायो अय हादा जस्ता ग्रामर प्राय इन्डिङ भएको हुन्छ। खुरन्दे वाक्य परिवर्तन भएको पनि छैन। ए पहिलो काम क्रियाकलाप सँगसँगै लगातार अर्को काम वा क्रियाकलाप हुन्छ अथवा हुन्छ भने त्यस्तो अवस्थामा खुरिगो वाक्य पर अथवा दुईवटा अलग अलग वाक्यमा पनि खुरिगो। पहिलो काम वा क्रियाकलाप लगत्तै सेम काम वा क्रियाकलाप लगत्तै हुन्छ भने त्यसमा पनि खुरिगो हो। जस्तै मैले भन्न खोजेको सुरुमा कागज राख्ने, त्यसपछि लगत्तै अर्को काम भन्दाखेरि चाहिँ खुरिगो। अब फ्याक्स पठाउने हो भने सुरुमा एगिए भनेको यहाँ मन्ज सबैभन्दा सुरुमा छोङ्गी नहोसे हो, कागज राख्ने हो, खुरीको र अनि त्यसपछि लगातार हुने काम के। फानुन खोदुई भनेको प्राप्त गर्ने ठाउँको खुक्का बनु पनि हुनु पर्यो, राष्ट्रिय नम्बर, छियक बनु भनेको क्षेत्र नम्बर, फेक्सु बनु भनेको फेक्स नम्बर, नुरु सेमेन थोमिँदा थिच्यो भने हुन्छ। यसको एन्सर 4 नम्बर खुरीगो। ल 13 नम्बर, छिबेस होइसाकाजी खानुन फाङबपी मान्सुम्निदा। घरबाट कम्पनीसम्म जाने तरिका चाहिँ धेरै छ। खुजुङेस त्यो मध्येमा फेकबन फसरोल थागो 100 नम्बर बस चढेर खादागा जाँदाखेरि, अहिलेकै कुरा भएको छ, खादागा जाँदाखेरि छियाछल्लो अथवा छियाछल भूमिगत रेललाई खारा थानुन अथवा खारा थानुन गसी, यहाँनिर रो होइन, खारा थानुन गसी भनेको चेन्ज, गाडी चेन्ज गर्ने कुरा छेल पारुनिँदा सबैभन्दा छिटो हुन्छ भनेको छ। अब खन्न खानुन भन्न भएन, गाडीबाट छियाछललाई चेन्जिङ गर्नु पर्यो अनि मात्र परिवर्तन हुन्छ। बसबाट छियाछलमा जाँदाखेरि खारा थादा प्रयोग हुनु पर्यो, नेरेगानुन पनि भन्न मिलेन, खारा थान प्रयोग अथवा चेन्ज गरेको भन्न पनि मिलेन। यता हेर्नुहोस् त, छिबेस होइसाकाजी खानुन फाङबपी मान्सुम्निदा खुजुङेस फेकबन फसरोल थागो खादागा, यो छियाछल्लो भूमिगत रेलमा चाहिँ खारा थानुन। अब 100 नम्बर बस चढ्दै गर्दाखेरि अनि त बसहरू अथवा बसबाट छियाछलमा एक्सचेन्ज गर्नु पर्यो, त्यसलाई चाहिँ के भन्छ खारा थादा र वान्सोङ आधा भन्छ। यहाँनिर खारा थादा आएको छ। अनि खादाका जाँदाखेरि भनेपछि यहाँनिर पास्ट टेन्स भन्न त मिलेन। खादाका जाँदाखेरि छियाछल्लो भूमिगत रेलद्वारा खारा थानुन गसी चेन्ज गर्ने कुरा अथवा गाडीबाट गाडीमा परिवर्तन गर्ने कुरा चाहिँ छेल पारुनिँदा सबैभन्दा छिटो हुन्छ भनेको छ। ल 14 नम्बर, छुरेको दिने विचारले छुल तेएनुन भनेको दिने बेलामा चाहिँ थुरिरेको दिने विचारले आदरार्थी भाषा हो, थुरिल तेएनुन भनेको दिने बेलामा चाहिँ। हानकु केस कोरियामा चाहिँ ओइ सारामेगे माथिल्लो दर्जाको मान्छेलाई छिखया हाल यजरी छिखया हाल पालनै गर्नेवाला एजल भनेको शिष्टाचार चाहिँ एर खाजीका सुन्दा विभिन्न प्रकारका छन् अरे। कोरियामा चाहिँ माथिल्लो दर्जाको मान्छेलाई पालना गर्नुपर्ने शिष्टाचार धेरै प्रकारका छन्। हेरुल थुर इक्जाम्पलको लागि ओइसारामेगे माथिल्लो दर्जाको मान्छेलाई सर्यु भनेको कागजपत्र ना भनेको वा मूलगन सामानहरू दिँदाखेरि छुदा प्रयोग गर्ने होइन। छुदा त सकियो, किनभने आफूभन्दा ठुला मान्छेलाई छुदा होइन थुरिदा। अब सर्युना मूलगनुल कागजपत्र र सामान चाहिँ थुरिरेको दिने विचारले थुसोनुरो सायुङ हेया हामीदा हुन्छ कि थुरु अथवा थुरिल तेनुन दिने बेलामा चाहिँ भन्न मिल्यो होइन, थुरिरेको भन्न चाहिँ मिलेन। किनभने अब रेगो र उरेको चाहिँ सुझाव सल्लाह प्रस्तावमा कहिले पनि प्रयोग गर्न मिल्दैन। यहाँनिर अया हादा आया हादा त आइसक्यो नि त, रेगो र उरेको सुझाव प्रस्ताव गर्न मिल्दैन के। यहाँनिर थुरिल तेनुन मूलगनुल थुरिल तेनुन भनेको सामान चाहिँ दिने बेलामा चाहिँ थु सोनुरो सायुङ हेया हामीदा दुई हात प्रयोग गर्नु पर्छ।
15 नम्बर, उरी होइसानुन फुनुइगा आजु छोसुम्निदा हाम्रो कम्पनीको वातावरण चाहिँ एकदमै राम्रो छ। थोङ्न्यो दुलकिरी सहकर्मी बीच अथवा सहकर्मीसँग उइहे जुगो भनेको एकअर्कामा ख्याल गरिदिएर, अब उइहे जुगो आउने बित्तिकै त सरो नै आउँछ कि, सजिलै क्वेसन। सरो उइहे जुगो भनेको एकअर्कामा ख्याल गरिदिएर, हाङसाङ भनेको सधैँ उसुमेन्स भनेको हाँस्दै इयागिरुल नानुनिदा कुराकानी बाँड्छन् गर्छन् भनेपछि जो सहकर्मीहरू छ कार्यस्थलको वातावरण चाहिँ एकदमै राम्रो छ अनि सहकर्मीसँग चाहिँ सरो उइहे जुगो एकअर्कालाई बुझिदिएर हाङसाङ सधैँ उसुमेन्स हाँस्दै इयागिरुल नानुनिदा कुराकानी बाँड्छन् भनेपछि आजिक अझै भन्न मिलेन, हामके सँगै भन्न मिलेन, खाच्छी पनि सँगै भन्न मिलेन। 16 छङ्नी हामेन भनेको छ, यहाँनिर के भन्न खोजेको, यहाँनिर सेङवाल हामेन भनेको छ, सेङवाल हारेमेन, अनि यहाँनिर छङ्नी हारेमेन हो है, छङ्नी हार्यमेन री मात्र भएको छ हैन। ल छिकचाङ यस कार्यस्थलमा छुलगपके रमाइलो हुने गरी डड थोङ्न्यो दुलग्वा छाल छिनेनुन गसी सहकर्मीसँग राम्ररी बिताउने कुरा चाहिँ छुङ्न्यो हाम्निदा महत्त्वपूर्ण हुन्छ। सरो एक आपसमा फेरै आगो ख्याल गरेर उसुमेन्स हाँस्दै इयागी हानुन गसी छोसुम्निदा कुराकानी गर्ने कुरा चाहिँ राम्रो हुन्छ। अब छिकचाङ यस कार्यस्थलमा छुल गप के रमाइलो हुने गरी के गर्ने, जीवनयापन गर्ने हो, व्यवस्थापन गर्ने त होइन, दुईटा क्यान्सल गरिदिनुहोस्। अब सेङवाल हामेन जीवनयापन गर्यो भने हुन्छ कि सेङवाल हारेमेन जीवनयापन गर्ने नै हो भने हुन्छ भन्नुहोस् त। अब यहाँनिर नुन गसी छुङ्यो हादा नुनगे अतेयो सेयो उसेयो बसिदा उप्सिदा लकायो उल्कायो त्यस्ता ग्रामरहरूमा जहिले पनि रेमेन र उरेमेन प्रयोग गरिन्छ। यहाँनिर छिकचाङ यस छुलगपके सेङवाल हारेमेन कार्यस्थलमा रमाइलो हुने गरी जीवनयापन गर्ने नै हो भने थुङ्न्यो दुल्का छाल छिनेनुन गसी छुङ्यो हाम्निदा फान्दुसी आउनु पर्यो नि त रेमेन र उरेमेनमा। सहकर्मीसँग राम्ररी बिताउने कुरा के हुन्छ, महत्त्वपूर्ण हुन्छ, फान्दुसी नै हो। यदि कार्यस्थलमा रमाइलो गरी जीवनयापन गर्ने नै हो भने सहकर्मीसँग राम्ररी बिताउने कुरा के हुन्छ, महत्त्वपूर्ण हुन्छ। सरो फेरि आगो एकअर्कामा ख्याल गरेर उसुमेन्स हाँस्दै इयागी हानुन गसी छोसुम्निदा कुराकानी गर्ने कुरा राम्रो हुन्छ। 17 सिनमुन पत्रिका साजिन फोटो एङवा फिल्म थोङजाङ भनेको पासफुक भयो। छनुन खोयाङ इन्नुन म चाहिँ गाउँघरमा हुने खाजोकी परिवारको सेङ्गाक नाल्ते भनेको छ। याद आउने बेलामा डडडुल फोम्निदा डडड हेर्छु, म चाहिँ गाउँघरमा भएको परिवारको याद आउने बेलामा डडड हेर्छु अरे। खाजोक दुरुल अलगोरुल फोमेन परिवारहरूको अनुहार हेऱ्यो भने खिबुनी चोम छोवा जिम्निदा मुड चाहिँ अलिकति राम्रो हुँदै जान्छ भनेपछि अब तपाईँ विदेश अथवा कुनै ठाउँमा हुनुहुन्छ अनि परिवारको याद आउने बेलामा हेर्ने चिजलाई के भन्छ, साजिनोल फोम्निदा फोटो हेर्छौँ। खाजोक दुरुल परिवारहरू अलगुरुल अथवा परिवारहरूको अलगुरुल फोमेन फोटो अथवा अनुहार हेऱ्यो भने खिबुनी चोम चोवा जुम्निदा खिबुनी छोम छोवा जिम्निदा मुड चाहिँ अलि राम्रो हुँदै जान्छ भनेको छ। 8 नम्बर खुम्बाङ भनेको छ। खुम्बाङ भनेको भर्खरै भनेको, फाङ्गुम भनेको अन the spot, खुम्बाङ पास्टमा मात्र लाग्छ साथीहरू। अनि फाङ्गुम सरी खुम्बाङ चाहिँ पास्ट र फ्युचर दुइटैमा लाग्छ। खुम्बाङ चाहिँ केमा लाग्छ, पास्ट र फ्युचर दुइटैमा लाग्छ भने फाङ्गुम फ्युचर यसरी। ल यो 18 नम्बर फेरि हेरौँ त, अघि भनाइमा अलि मिस्टेक भयो जस्तो छ। 18 नम्बरमा चाहिँ तपाईँको खुम्बाङ भनेको छ हैन, अनि यहाँनिर फाङ्गुम भनेको छ, अनि इमी र मिरी भनेको छ। अब यहाँनिर अलिकति के बुझौँ भने यो फाङ्गुम चाहिँ वानली पास्टमा मात्र है, मैले अघि फ्युचर भने के हो, फाङ्गुम चाहिँ केमा मात्र प्रयोग गरिन्छ? पास्टमा मात्र प्रयोग गरिन्छ। खुम्बाङ चाहिँ पास्टमा पनि प्रयोग गरिन्छ। खुम्बाङ चाहिँ केमा पनि प्रयोग गरिन्छ अरे? खुम्बाङ चाहिँ पास्टमा पनि प्रयोग गरिन्छ र फ्युचरमा पनि प्रयोग गरिन्छ कि दुईटैमा प्रयोग गरिन्छ है। पास्ट पनि अन the spot पास्टमा है खुम्बाङ चाहिँ। यो चाहिँ फाङ्गुम पास्ट भए पनि केही समय लगाएर भन्ने हुन्छ। जस्तै छिपछातीका अरेब्जी आनासयो घर खोज्न चाहिँ गाह्रो भएन भनेर गाले सोद्धाखेरि आनियो भनेपछि घर खोज्न गाह्रो भएन भनेपछि त्यो मान्छेले खुम्बाङ छाजासयो अन the spot खोजे भन्नु पर्यो के। जस्तै गाले छिपछातीका अरेब्जी आनासयो घर खोज्न चाहिँ गाह्रो भएन भनेर सोधेछ, आनासयो भनेपछि पुगिसक्यो त्यो मान्छे। अनि नाले भन्छ आनियो मलाई गाह्रो भएन, मैले अन the spot खोजेँ के। खुम्बाङ चाहिँ प्राय फ्युचर हो। पास्ट कस्तो अवस्थामा प्रयोग गरिन्छ भने सोचेको भन्दा अलि छिटो नै अथवा अन the spot काम हुँदाखेरि चाहिँ खुम्बाङको प्रयोग गरिन्छ। फाङ्गुम पनि पास्ट भए तापनि केही समय लगाएर चाहिँ काम गरे भन्दाखेरि फाङ्गुमको प्रयोग गरिन्छ। यसको खुम्बाङ भयो। अब यसलाई चाहिँ तल अलिकति मोडिफाई गरेर हेर्नुहोस् त। गाले के भन्छ, छिप छातीका अरेब्जी आनासय घर खोज्न चाहिँ गाह्रो भएन भन्दाखेरि ने गाह्रो भएको रहेछ भने खोज्न चाहिँ खोज्यो तर गाह्रो भयो भनेपछि केही समय लगायो नि त। अगाडि आनियो अन the spot खोजेछ, अब केही समय लगाए भनेपछि यहाँनिर के भन्नु पर्यो, फाङ्गुम नि, फाङ्गुम छाजासय। हजुर भर्खरै खोजे, अलिकति समय चाहिँ लाग्यो तर खोजी चाहिँ यहाँले गाह्रो चाहिँ भएको हो, तर अन the spot मैले खोज्न सकिनँ, अलि समय लगाएर खोजेँ भनेपछि यसको के भयो, फाङ्गुम भयो है। यो कुरा बुझ्ने। ल 20 नम्बर, म्याङजल एन्हु एनुन भनेको चाडपर्वको लामो बिदामा चाहिँ, म्याङजर एन्हु एनुन चाडपर्वको लामो बिदामा चाहिँ फिएङ्गी फियो प्लेनको टिकट खुई भागिगा भनेको खरिद गर्न अरेप सुम्निदा गाह्रो हुन्छ। खुरेस त्यसैले एमेरुल हेसुमिदा बुकिङ गरे भनेपछि फल्स आश्चर्य रूपमा अगाडि नै बुकिङ गरे, मिरी अग्रिम बुकिङ गरे, खुम्बाङ भर्खरै बुकिङ गरे, फारो तत्कालै बुकिङ गरे। अब मेङजलको जो लामो बिदा हुन्छ त्यो लामो बिदा पछाडिकै कुरा गरेको है, त्यसले लामो बिदा अहिले आएको छैन। चाडपर्वमा हुने लामो बिदामा चाहिँ प्लेनको टिकट खरिद गर्न के हुन्छ, गाह्रो हुन्छ, किनभने मेङजलमा सबै मान्छेहरू आफ्नो आफ्नो घरतिर जान्छन्। खुरेस त्यसैले मिरी अग्रिम रूपमा एमेरुल हेसुमिदा। मिरीमा पनि पास्ट र फ्युचर दुइटैमा जान हुन्छ नि त। कुनै काम पूर्व तयारी गरिन्छ भने त्यसको अब त्यस्तो अवस्थामा के को प्रयोग गरिन्छ, मिरीको प्रयोग गरिन्छ। ल 21 नम्बर, फामे खाप्चागी फेङोने खाया डडड अदि थो ओमुल यो छङ हाल्कायो कहाँ सहयोगको लागि अनुरोध गरौँ त। फारो इलिल गुए भनेको तत्कालै 119 नम्बरमा छनुवा हामेन थोम्निदा फोन गर्यो भने हुन्छ। यो चाहिँ पुरानो किताबबाट जस्ताको त्यस्तै मैले फेङोन भन्ने यागुक भन्ने च्याप्टरबाट छङ्बो र मुनुवाबाट झिकेको हो होइन। अब ग्रामर सिक्ने त हो नि। फामे भनेको राति, खाप्चागी अचानक, फेङोने खाया हामेन्स भन्न मिलेन, हागिरो गर्ने निधो गरे भन्न मिलेन। अब अदिए थोमुल एछङ हाल्कायो, अब कहाँ चाहिँ सहयोगको लागि अनुरोध गर्नु होला त भनेर क्वेसन गर्दाखेरि भन्नाले त्यो अस्पतालमै गएको थिएन, जानेवाला छ नि त होइन, किनभने पछाडि लकाएर कहाँ त्यो अनुरोधको लागि के गर्ने होला त, हामी अस्पताल जानुभन्दा अगाडि नै यदि म अस्पताल गयो भने चाहिँ अनुरोध कहाँ गर्नु पर्ला त भन्छौँ नि त। यो चाहिँ पास्ट टेन्समा भनिसक्यो कि अस्पतालमै गइसकेको थिएँ तर कहाँ अनुरोध गर्नु पर्ला भन्न चाहिँ यो मिलेन। अब हेर्नुहोस् त, फामे खाप्चागे फेङ्गोने खाया हान्दामे जानु पर्ने भयो भने गएको होइन नि त, गइसकेपछि त कहाँ अनुरोध गर्नु पर्ला त भन्न त मिलेन के। जानु पर्ने भयो भने अदे थोमुले छङहाल्कायो, गएको चाहिँ छैन, अचानक राति अस्पतालमा जानुपर्ने भयो भने अदे थोमुले छङहाल्कायो कहाँ सहयोगको लागि अनुरोध गरौँ त, फारो इलिल गुए तत्काल 119 नम्बरमा छनुवा हामेन थोमिदा फोन गर्यो भने हुन्छ भन्नु पर्यो। ल छनुन म चाहिँ हानगुके भनेको छ, म चाहिँ कोरियामा डडर फियङ गिरोल थालकम्निदा प्लेनमा चढ्ने छु, छौ मिरास पहिलोचोटि भएर छोगुम अलिकति मुसब्जीमा डर भए तापनि छेमी सुलगत खास सुम्निदा रमाइलो होला जस्तो छ अरे भन्नाले प्लेनमै चढेको रहेनछ। अब छनुन हानगुके खागो म चाहिँ प्लेनमा चढेर यसरी छनुन हानगुके खागो भनेको म चाहिँ कोरियामा गएर प्लेनमा चढ्ने छु। अनि छौमिरास भन्न त मिलेन नि त, कोरियामा के हिँडेर गयो होला, कोरियामा जाने बेलामा प्लेन त चढ्यो होला नि त, पहिला पछाडि लाइफमै पहिलोचोटि भएर भनेपछि चढेर भन्न मिलेन। अनि छनुन हानगुके खाल्ते म चाहिँ कोरियामा जाने बेलामा फिएङ्गिरुल थाल कम्निदा जाने बेलामा गएको छैन, त्यहाँ जाने बेलामा प्लेनमा चढ्नेछौँ। छौमिरास लाइफमै पहिलोचोटि भएर छगु मुसब्जीमान अलि नर्भस भए तापनि डर भए तापनि छेमी सुलगत खाताइ रमाइलो होला जस्तो छ। अब हानगुके खाएर कोरियामा जान भन्न मिलेन, कोरियामा गएपछि भन्न पनि मिलेन, कोरियामा जाने बेलामा भन्नु पर्यो है। ल 23 नम्बर हानगुकेस कोरियामा छासिन फोदा नाइगा अरिन सारामदुरेगे कोरियामा आफूभन्दा उमेर सानो भएको मान्छेलाई चाहिँ फानमारुल सायङ हामीदा ठाडो भाषा प्रयोग गर्छन्। कोरियामा आफूभन्दा सानो मान्छेलाई चाहिँ ठाडो भाषा प्रयोग गर्छन्। हाजिमान त्यसो भए तापनि छासिन फोदा नाइगा आफूभन्दा उमेर नाइगा छक्ता हुन्छ, छाक्ता हुँदैन, दुइटै क्यान्सल गरिदिनुहोस्। अब नाइगा छगस भन्नु मिल्यो कि नाइगा छगदो, यहाँनिर हेर्नुहोस् त, हाजिमान त्यसो भए तापनि छासिन फोदा नाइगा छगदो आफूभन्दा उमेर कम भए पनि, कम भएर भन्न मिलेन, कम भए पनि छौ मान्नानुन सारामेगे लाइफमै पहिलोचोटि भेटेको मान्छेलाई नोफी मारुल साया सया आम्निदा उच्च आदरार्थी भाषा प्रयोग गर्नुपर्छ। आफूभन्दा उमेर कम भएर पहिलोचोटि भेटेकोमा कम भएर पहिलोचोटि भेटेको मान्छेलाई उच्च आदरार्थी भाषा प्रयोग गर्नुपर्छ भन्न मिलेन। पहिलो अब यहाँनिर आफू हाजिमान त्यसो भए तापनि छासिन पोदा नायिका छगदो आफूभन्दा उमेर कम भएको भए तापनि अथवा आफूभन्दा उमेर कम भए पनि छौ मानानुन सारामेगे नोफी मारुल सया हाम्निदा भन्न मिल्यो। यसको एन्सर 3 नम्बर। ल बुझ्नुभयो होला। 24 नम्बर खुरेस त्यसैले हाजिमान त्यसो भए तापनि खुरीगो र अनि होइ न्याहामेन किनभने हानको घोइसाएस इरहाल्ते कोरियाको कम्पनीमा काम गर्ने बेला थोइगुन सिगानुन काम गर्ने समय थेबुबुन अधिकांश यस सिमनिदा 6 बजे हो। कोरियाको कम्पनीमा काम गर्ने बेलामा कामबाट छुट्टी हुने समय अधिकांश कति बजे हो? 6 बजे हो। हाजिमान त्यसो भए तापनि 2 नम्बर यस यागुनुल हानुन खेङुदो इसुम्निदा रात्रि काम गर्ने अवस्था पनि हुन्छ। मेन काम गर्ने समय 6 बजे हो, त्यसैले रात्रि काम गर्ने अवस्था पनि छ भन्न मिलेन। किन रात्रि यहाँनिर कारण आएर किन रात्रि काम गर्ने अवस्था छ भन्दाखेरि काम गर्ने समय 6 बजे हो, किन ओइने हामीन पनि मिलेन, खुरीको र अनि पनि मिलेन। हाजिमान अधिकांश 6 बजे नै हो काम गर्ने समय। हाजिमान त्यसो भए तापनि अधिकांश 6 बजे भए तापनि रात्रि काम गर्ने अवस्था पनि छ भन्न खोजेको के। ल 25 नम्बर हेरौँ त। खुरेस त्यसैले खुरना तर खुरीको र अनि खुरजिमान त्यसो भए तापनि गाले के भन्छ? छन्य के मो यो साँझ के गर्नुहुन्छ? छन्यक शिक्षा यो साँझको खाना खान्छु, खुरीको र अनि टेलिभिजन उल्फाए दुईटा काम अलग अलग भयो, एउटा साँझको खाना खाने एउटा टेलिभिजन, बिचमा खुरीगो। ल सजिलै रहेछ। 26 मा छनुन मेल छङसोरुल हाम्निदा म प्रत्येक दिन सरसफाइ गर्छु। इबन जुनुन फापास यो हप्ता चाहिँ व्यस्त भएर मेछिल दोङान केही दिनको अवधिमा छङसोरुल मोधाको सुम्जा सरसफाइ गरिरहेको छैन भनेपछि यो मान्छे चाहिँ प्रत्येक दिन सरसफाइ गर्थ्यो। खुरजिमान त्यसो भए तापनि प्रत्येक दिन सरसफाइ गरेको भए तापनि प्रत्येक दिन सरसफाइ गर्ने अहिले सरसफाइ गरेको छैन भनेपछि अलिकति विपरीतार्थी शब्दमा खुरजिमान। अब पहिला चाहिँ प्रत्येक दिन सरसफाइ गर्थे अरे खुरजिमान त्यसो भए तापनि इभन जुनुन फापास यो हप्ता व्यस्त भएर मेछिल दोङान केही दिनको अवधिमा छङसोरुल मोताको सुन्दा सरसफाइ गरिरहेको छैन खुरजिमान। त्यसैले भन्न मिलेन, खुरमेन पनि मिलेन, खुरनीका कारणसहित सुझाव आएको छैन। 27 नम्बर मान्नागी तेमुनी भेट्ने कारणले मान्नास भेटेर मान्नानीका भेटेकै कारणले मान्नाको भेटेर।
ओरेनमाने छिनगुरुल भनेको लामो समयमा साथीलाई खिबुनी छुवायो, मुड चाहिँ राम्रो भयो, भेटेको कारणले मुड राम्रो भयो, भेटेर मुड राम्रो भयो, भेट्नेको कारणले अथवा निका र उनीका भेटेकोले मुड राम्रो भयो, भेटेर मुड राम्रो भयो। मान्नाको खिबुनी छोवायो कहिले पनि हुँदैन, माना अथवा मान्ना निका पनि हुँदैन, मान्नागी तेमुने किनभने खिबुन, खामजङ, इन्सा जस्ता कुराहरूमा जहिले पनि असास लाग्छ। यसको एन्सर 2। खिबुन, खामजङ, खिबुन भनेको मुड, मनोभाव र इन्सा जस्ता कुराहरूमा जहिले पनि कारण आए पनि, हुन त गीते मुने पनि कारण हो, निका र उनीका पनि कारण हो नि त होइन। अब मुड राम्रो हुनुको कारण लामो समयपछि साथीलाई भेटेको भनेपछि सबै युज भए तापनि, नेपाली अनुसार ग्रामर मिले तापनि मुड, मनोभाव र इन्सा जस्ता कुराहरूमा जहिले पनि असास। यसको एन्सर मान्नास। सरी। ओलगत खाता यो लगत खाता र उलगत खाता आउला जस्तो छ, ओनुनगत खाता हो आइरहेको जस्तो छ, वासुमेन छोगेसयो आयो भने राम्रो हुने थियो, ओनुन्जी मोल्लायो आउने कुरा थाहा छैन भनेको छ। अब हेरौँ, सारामदुरी मान्छेहरू उसानुल सुगै सुम्निदा छाता ओढिरहेका छन्, फाक्के बाहिर फिगा बाहिर पानी आउला जस्तो छ भन्न त मिलेन नि त। बाहिर पानी आउला जस्तो छ भनेपछि मान्छे किन छाता ओढ्छन् होला र होइन। सारामदुरी उसानल सुगो सुम्निदा फाक्के फिगा ओनुनगत खातायो बाहिर पानी परिरहेको जस्तो छ, त्यसैले त मान्छेहरू छाता ओढिरहेका छन् त होइन र। पानी पर्ला जस्तो छ भनेपछि त छाता ओढ्ने कुरा भएन। वासुमेन छोगे सयो पानी पर्यो भने राम्रो हुने थियो, पानी पर्ने कुरा थाहा छैन भन्न मिलेन। सारामदुरी उसानो सुगो सुम्निदा फाक्के फिगा ओनुनगत खातायो बाहिर पानी परिरहेको जस्तो छ। 29। हेङदुङ हादा क्रियाकलाप व्यवहार गर्नु, तारा हादा पछ्याउनु, पछि पछि पछ्याउनुलाई तारा हादा भनिन्छ। फोक्सा हे फोटोकपी, फोक्सु बाधा दोहोर्याउनु, एन्सु बाधा पूर्व तयारी गर्नु, फोक्सु बाधा भनेको दोहोर्याउनु के। छनुन मेल आछिम सामसिबुनसिक, म चाहिँ प्रत्येक दिन बिहान 30 मिनेटका दरले हानको करुल खोङबु आम्निदा कोरियन भाषा अध्ययन गर्छु। फुतोङुन प्राय सिडी रुल थुरुमेन्स भनेको सिडी सुन्दै, तो खात भनेको खाता, तो खाता, फिसु दादा, थाम्दा सबै के हो उस्तै। अनि डट फोम्निदा भन्छ। अब के भन्नु पर्यो? अब सिडी रुल थुरुमेन्स तोखात भनेको सँगै उस्तै गरी तारा हे फोम्निदा भनेको पछ्याइ हेर्छु भनेको छ, समान हुने गरी, जस्तै सिडीले जे भन्छ त्यही अनुसार पछ्याइ हेरेँ भन्छ, पछ्याएर हेर्छु भनेको। एकचोटि हेरौँ त। फोतोङुन प्राय चाहिँ सिडी रुल थुरुमेन्स, सिडी सुन्दै तोखात भनेको सेम के उस्तै गरेर जे सिडीले भन्छ त्यही अनुसार उस्तै तारा हे फोम्निदा भनेको पछ्याउँछु, पछ्याइ हेर्छु भनेको। अब हेङदोङ हे फोम्निदा व्यवहार गरी हेर्छु हुँदैन, फोटोकपी गरी हेर्छु हुँदैन, पूर्व तयारी गरी दोहोरे हेर्छु भन्न पनि मिलेन। जो सिडीले भन्दै, सिडी सुन्दै जो सिडीले भन्दैछ नि त्यो जस्तै तारा हे फोम्निदा पछ्याइ हेर्छु भन्न खोजेको है। 30 नम्बर। हानकुकुई एरुमुन कोरियाको एरुममा चाहिँ फिगा मानी ओगो पानी धेरै परेर मेउ सुफाम्निदा धेरै आर्द्रता ओसिलोपन हुन्छ। हाजिमान त्यसो भए तापनि खाउरेनुन शरदमा चाहिँ फिगा डट ओजी आन्खो नआएर नाल्सिगा आज माग्सुम्निदा मौसम चाहिँ ज्यादै सफा हुन्छ। अब खाउरेनुन हिउँदमा अथवा शरद ऋतुमा चाहिँ फिगा खाकुम ओजी कहिलेकाहीँ नआएर, मानी धेरै नआएर, फल्स पहिले नआएर, यसको एन्सर खौई भन्नु पर्यो। अब एरुममा चाहिँ पानी धेरै पर्छ र ओसिलोपन हुन्छ, त्यसो भए तापनि जो खाउल छ शरद ऋतु छ त्यसमा चाहिँ फिगा खौई ओजियानको खासै नआएर नाल्सीका आज माग्सुम्निदा मौसम चाहिँ ज्यादै के छ सफा छ। 31 नम्बर।
नेइल एजा छिन्गुवा भोलि केटी साथीसँग मान्नागिरो हेस्सुम्निदा। ल मान्नागिरो हेस्सुम्निदा यहाँनिर डडड हो है, कस्तो डडड। खाम्गे नमु सिम ह्य जेस भनेको रुगा चाहिँ ज्यादै कडा भएर याक्सोगुल छोइसो हेस्सुम्निदा बाचालाई के गरे क्यान्सल गरे भनेपछि कति नम्बर होला यसो गेस गर्नुहोस् त। यसको पछाडि डट डट हो है, हेस्सुम्निदाको अलिकति अगाडि भएछ, यो चाहिँ होइन है। ल हेरौँ त, नेइल भनेको भोलि एजा छिन्कुवा मान्नागिरो हेस्सुम्निदा केटी साथीलाई भेट्ने निदो गरे। खाम्गे नमु सिमेजस भनेको यहाँनिर डट डट हो है, रुगा चाहिँ ज्यादै कडा हुँदै गएर याक्सोगुल छोइसो हेस्सुम्निदा बाचा गरेको समयलाई के गरे क्यान्सल गरे, रद्द गरे भनेपछि कति नम्बर चाहिँ लगाउने। खुरना तर खुरन्दे पनि तर खुरेस त्यसैले खुरया त्यसो गर्यो भने अब के लगाउने। ल नेइल एजा छिन्गुवा मान्नागिरो हेस्सुम्निदा केटी साथीलाई भेट्ने निदो गरे। अब डडर खाम्गे नमु सिमेजेस भनेको भेट्ने चाहिँ निदो गरे, खुरन्दे तर भन्नु पर्यो है। खुरना चाहिँ मिल्दैन, यो लेख रचनाहरूमा खासै लेखाइमा प्रयोग हुने हो। त्यसैले रुगा कडा भएर बाचा क्यान्सल गरे। अब बाचा चाहिँ किन क्यान्सल गरिस् भन्दाखेरि साथीलाई भेट्ने निदो गरे भन्दा कारण त मिलेन नि त, खुरेस मिल्ने कुरा भएन। त्यसो गर्यो भने भन्न मिलेन। खुरन्दे अथवा खुरन्देको ठाउँमा खुरजिमान पनि आउन सक्छ है। सुइटेबल चाहिँ खुरजिमान हुन्थ्यो, खुरन्दे पनि मिल्ने हो। नेइल एजा छिन्गुवा मान्नागिरो हेस्सुम्निदा भोलि केटी साथीलाई भेट्ने निदो गरे। खुरन्दे तर भेट्ने चाहिँ निदो गरे, तर खाम्गीका भेट्ने निदो गरे भनेको छ नि त साथीहरू अगाडि होइन, पछाडि रुगा लागेको कुरा वाक्य नै परिवर्तन गर्दाखेरि खुरन्दे हो वास्तवमा प्रयोग गर्ने। खुरन्दे तर खाम्गीका नमु सिम हे जेस भनेको रुगा ज्यादै कडा भएर याक सोगुल छोइसो हेस्सुम्निदा बाचा चाहिँ के गरे क्यान्सल गरे भनेको छ। ल बुझ्नुभयो होला। 32। अझै नुत्केकाजी हिजो ढिलासम्म फेन्तु छागबुल हेस्सुम्दा पेन्टिङ काम गरे। नमु नुजस ज्यादै ढिला भएर छङ्नी हेयाहान इरी भनेको व्यवस्थापन गर्नै पर्ने इरी काम डड थैगुन हेस्सुम्निदा छुट्टी भए। इलको पछाडि इ आयो सर्टकटमा, इ आएपछि कुन्नादा हुन्छ, केही कुन्नास हुनु पर्यो, केही कुन्नादो हुनु पर्यो। अब इ आएपछि रुल र उल आयो भने कुन्नेदा हो नि त होइन, इ र गा आयो भने कुन्नादा, रुल र उल आयो भने कुन्नेदा, यो काट्नुहोस्। अब इरी काम चाहिँ कुन्नादो सके तापनि छुट्टी भए भन्न मिलेन, इरी कुन्नास भनेको काम सकाएर थोइगुने सुम्निदा कामबाट छुट्टी भए भन्नु पर्यो है। ल 33 नम्बर। खन्नया खल अथवा खरुमेन खरया खन्नमेन। खिरुल खन्नल्ते बाटो पार गर्ने बेलामा हाङसाङ सधैँ आफुरो फोमेन्स अगाडि हेर्दै बाटो पार गर्ने कुरा छ। अनि सधैँ हाङसाङ आफुरो फोमेन्स भनेको अगाडि हेर्दै होइङदान बुदोरुल भनेको जेब्रा क्रसिङद्वारा खिरुल खन्न या बाटो काट्यो भन्ने मात्र के हुन्छ आन्जन हाम्निदा सुरक्षित हुन्छ। फान्दुसी कुराहरू भयो नि त, अनिवार्यताका कुराहरू। यो खन्नमेन भनेको पनि यो भने नै भन्ने अर्थ जनाउँछ भने यो सामान्य साधारण तरिकाका वाक्यहरूमा प्रयोग गरिन्छ। अब हेर्नुहोस् त, हामीले बाटो काट्ने बेलामा अगाडि हेर्नै पर्छ, अनि जेब्रा क्रसिङबाट बाटो काट्यो भने मात्र सुरक्षा हुन्छ के, किनभने हामीले बाटो काट्दाखेरि जेब्रा क्रसिङ प्रयोग गर्ने हो। त्यो जेब्रा क्रसिङ बाहेक अन्य बाटो हामीले बाटो काट्यो भने अन्य रोडबाट यसो छिर्यो भने चाहिँ हामीलाई सुरक्षा हुँदैन। त्यो जेब्रा क्रसिङबाट खिरुल खन्न या बाटो काट्यो भने मात्र के हुन्छ आन्जन हाम्निदा सुरक्षा हुन्छ भन्न खोजेको है। ल 34। ल यो चाहिँ सुसुरु हास्य हो, आफै गर्नुहोस् है, कमेन्ट गर्नुहोला होइन। यदि कसैले गलत आन्सर दिएको छ भने म दोस्रो दिन यसको फिडब्याक गर्ने नै छु। सामान्य छ, गाह्रो छैन, सबैले कमेन्ट गर्नुहोला। ल, आजको क्लासबाट भने म बिदा हुन चाहन्छु। नमस्ते।